सदस्य खड्ग साई।
सम्माननीय सभामुख महोदय, जुन नेपाल सरकारको 100 दिन पुगेर हनिमुन पार गरेको छ, तर कर्णालीका जनताहरू रुवावासीमा बिचल्ली भइरहेको छ। अघि हाम्रा मान्यज्यूहरूले उठाएको विषयलाई म समर्थन गर्दै ज्ञानबहादुर साई, बासना थापा, यशोदा बराल लगायतका मान्यज्यूले बोलेका कुरालाई मेरो समर्थन गर्दै जुन सुर्खेतबाट कालीकोट जाँदै गरेको गाडी दुर्घटना भएको छ, अहिलेसम्म नेपाल सरकार बेखबर भएको छ। यसका बारेमा नेपाल सरकारको तत्काल सभामुख मार्फत रुलिङ होस्, म पनि त्यही कुरा राख्न चाहन्छु। साथै मुगु जिल्लाको सोरु गाउँपालिका अहिलेदेखि होइन, धेरै पहिलेदेखि वडा नम्बर 4 का 35 घर दूरीहरू छन्, दलित बस्ती छन्। हुम्ला कर्णालीले तलबाट काटिरहेको छ, माथिबाट पहिरो आएर त्यहाँ राति बिताउन धौ भइरहेको त्यहाँका जनताहरूले। जब राति परेपछि त्यहाँका जनताहरू अन्यत्र अरूको घरमा बास खोजिराख्नु भएको छ। यसका बारेमा नेपाल सरकारले अहिलेसम्म त्यहाँको मात्रै समस्या नभइकन अधिराज्यभरिको बस्ती विस्तारका बारेमा नीति र कार्यक्रममा ल्याउनु पर्थ्यो, बजेटमा ल्याउनु पर्थ्यो, तर अहिले त्यो ल्याएको देखिएन। त्यस्तै धेरै गाउँहरू गत 79मा बाढी पहिरो आउँदा सालिमा गाउँका छाना धारा नगरपालिका वडा नम्बर 12 सालिमाका 9 जना व्यक्तिले ज्यान गुमाउनु परेको थियो। अहिले पनि त्यही गाउँमा फेरि बस्ती बसिरहेको छ, त्यहाँ पनि फेरि जोखिम हुने अवस्था छ। यस कारणले म नेपाल सरकारलाई तत्काल बस्ती विस्तारका बारेमा सोचिदिन हुन म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँको मात्रै समस्या होइन, अधिराज्यभरि यस्ता समस्याहरू छन्। समयमा भोलि उद्धार गर्नुभन्दा समयमा सरकार सतर्क होस्, समयमा सरकारले यसको बारेमा नेपाली जनताहरूलाई सुरक्षित स्थानमा।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, कर्णाली बस दुर्घटनाको बारेमा अगाडिका मान्यज्यूहरूले राखेको मतमाथि मेरो मत पनि रहेको जानकारी गराउँदै म अरू विषयमा प्रवेश गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, काठमाडौँ तारकेश्वर नगरपालिका 5 गोलढुङ्गा बस्दै आएकी सल्यान कपुरकोट गाउँपालिका 2 की धनसरा कामी यही असार 19 गते आफ्नै डेरामा मृत फेला परिन्। उनको मृत्युको घटनाप्रति परिवारले निष्पक्ष छानबिनको माग गरिरहेका छन्, तर उनीहरूको गुनासो सुन्ने, जाहेरी दर्ता गर्ने र सत्य तथ्य पत्ता लगाउने प्रक्रियामा संवेदनशीलता देखिएन भन्ने परिवारको गुनासो छ। त्यसैगरी यही असार 20 गते सल्यानको कालीमाटी गाउँपालिका 4 की 46 वर्षीय सीता विक धान रोपाइपछि शारदा नदीमा नुहाउन गएको बेला डुबेर दुःखद निधन हुन गयो। यी दुवै घटनामा ज्यान गुमाउन भएकी धनसरा कामी र सीता विकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकसन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, यी दुई घटना फरक प्रकृतिका भए पनि साझा प्रश्न हाम्रो सामु उभिएको छ कि किन उत्पीडित तथा दलित समुदायका छोरीहरू र महिलाहरू बारम्बार असुरक्षा, हिंसा र न्याय अन्यायको शिकार भइरहेका छन्? किन उनीहरूका परिवारले न्याय पाउन अझ बढी सङ्घर्ष गर्नुपर्छ? यो केवल कानुन कार्यान्वयनको प्रश्न होइन, यो हाम्रो समाजमा अझै विद्यमान जाति विभेद, लैङ्गिक असमानता, गरिबी, अशिक्षा र सामाजिक बहिष्करणको परिणाम हो। उत्पीडित समुदायको राज्यबाट केवल माफी र संवेदना होइन, समान व्यवहार, सुरक्षा र न्यायको अनुभूति गर्न पाउनुपर्छ। त्यसका लागि सरकार र सम्बन्धित सबै निकायको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, म अर्को क्षेत्रको एउटा खेलकुद क्षेत्रको विषयमा गम्भीर ध्यान आकर्षण गराउँदछु। नेपालको फुटबलमाथि लागेको फिफाको निलम्बन केवल खेलकुदको विषय होइन, यो सरकारको अदूरदर्शिता र अनावश्यक हस्तक्षेपको परिणाम हो। फिफा र एफसीले पटक पटक निर्वाचन प्रक्रिया अगाडि बढाउन, तेस्रो पक्षको हस्तक्षेप नगर्न र अन्यथा नेपालमाथि प्रतिबन्ध लाउन सक्ने स्पष्ट चेतावनी दिएका थिए, तर सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएन। राष्ट्रिय खेलकुद परिषदबाट निर्वाचन रोक्ने, एन्फालाई निलम्बन गर्ने र आन्तरिक प्रक्रियामा हस्तक्षेप गर्ने काम भयो। अन्ततः फिफाले यही हस्तक्षेपलाई आधार मानेर नेपाललाई निलम्बन गर्यो। त्यसैले सरकारसँग मेरो स्पष्ट माग छ, तत्काल कूटनैतिक र संस्थागत पहल मार्फत।
मान्य सदस्य जोग कुमार बरबरिया यादव।
सामान्य सभामुख महोदय, म त मेरो समय अलि नकाट्दा हुन्छ अलि एक मिनट। म अलि बोल्ने इच्छा छैन मेरो, तर यो हाउसमा आएर म अलि विरोध गर्ने अलि मुडमा म पनि छैन, अलि ढाक ढाक ठोक्ने पनि छैन।
यो नेपाललाई अलि राम्रोसँग बनाउनको लागि, देश राम्रोसँग चलाउनको लागि यो चयन भएको छ, प्रधानमन्त्री चयन भएको छ। यो सबै मान्यहरूलाई जनताले जिताएर पठाएको छ राम्रो काम गर्नको लागि। तर म यो ठाउँ विरोधै विरोध देखिरहेको छु। त्यसको लागि अब त्यतातिर अब 17 गते 18 गते सबैलाई थाहा छ, सभामुखलाई थाहा छ, यो 17 गते भनेको के हो, देशको लागि के भइरहेको छ त्यो पनि थाहा छ। म यहाँ काठमाडौँमा हुँदाखेरि यो सदन चलिरहेको छ, गाउँ फर्कँदाखेरि फेरि आउने जाने अप्ठ्यारो हुन्छ। त्यसको लागि म त्यो बिहानै र बेलुका खबर हुन्छ, किसानहरू घरमा आइरहेको छ, बिहान आउँछ बेलुका आउँछ, फलानो मान्छे कहाँ छ, यो जोकुमार बरबरिया कहाँ छ, लील गाईको बारेमा बोलेको तर धानको बिउ गिराएको छु, बिउ त रातिमा खाइसकेको छ। अब यो बिउको बारेमा के हो, हामीहरू ढुक्क थियो बिउको बारेमा, यो लील गाईको बारेमा बोलेको छ, बोन सुगरको बारेमा बोलेको छ, तर किसानहरूले के भनिरहेको छ, जब एउटा किसानले अर्को किसानको जो पशुहरू बाली खाइहाल्छ त्यसलाई बाली तिराउनुपर्छ। तर यो सरकारले अलि आफ्नो जनावरले किन त्यस्तो सुरक्षित गरिरहेको छैन? या जनावर ठुलो हो कि मान्छे ठुलो हो? यदि मान्छे ठुलो छ, किसान ठुलो छ, मजदुर ठुलो छ, बाली उत्पादन गरिरहेको छ, त्यसलाई अलि समयमा बुझ्नुपर्छ। यसरी बुझेन भने त्यो झन् समस्या हुन्छ भने त्यसको लागि यो म सभामुख मार्फत अलि मलाई अनुरोध गर्छु, बिहान र बेलुका किसानहरू घरमा पुगिरहेको छ, घर परिवार।
मान्य सदस्य खुसबु ओली।
सम्माननीय सभामुख महोदय, नेपालका विभिन्न चिकित्सा शिक्षण संस्थाहरूमा अध्ययनरत एमबीबीएस तथा बीडीएस इन्टर्न चिकित्सकहरूलाई न्यूनतम मापदण्डभन्दा निकै कम इन्टर्नसिप भत्ता प्रदान गरिएको भन्ने गुनासाहरू निरन्तर प्राप्त भइरहेका छन्। साथै उनीहरूलाई अत्याधिक लामो समयसम्म काम गर्न बाध्य पारिएको विषय पनि बारम्बार उठिरहेको छ। विशेष गरी सरकारी मेडिकल कलेजहरूको तुलनामा निजी मेडिकल कलेजहरूमा यस्ता समस्याहरू बढिरहेको पाइएको छ। अघि बढाइएका नीतिगत कमजोरी र विद्यमान व्यवस्थाका कारण उदाउँदा चिकित्सकहरूको श्रमको निरन्तर शोषण भइरहेको छ। यसको प्रत्यक्ष परिणामस्वरूप ठूलो सङ्ख्यामा दक्ष चिकित्सकहरू विदेश पलायन भइरहेको यथार्थ हामीमा छ। यदि यस अवस्थालाई समयमै सम्बोधन गरिएन भने निकट भविष्यमै नेपालले चिकित्सक तथा अन्य स्वास्थ्यकर्मीहरूको गम्भीर अभावको सामना गर्नुपर्ने जोखिम बढ्दै जाने निश्चित छ। त्यसैले यो विषय चिकित्सकहरूको पेसागत हितसँग मात्र सम्बन्धित छैन, यो देशको समग्र स्वास्थ्य प्रणाली र जनस्वास्थ्यसँग गाँसिएको अत्यन्त गम्भीर राष्ट्रिय सरोकारको विषय हो। यस विषयमा सरकारबाट पटक पटक आश्वासन प्राप्त भए पनि कुनै ठोस पहल कदमी नलिएको हुनाले आउँदो शनिबारबाट सङ्गठनात्मक रूपमै शान्तिपूर्ण प्रदर्शन घोषणा पनि गरिएको छ। नेपालको श्रम ऐन 2074 अनुसार कुनै पनि श्रमिकलाई तोकिएको कार्यघण्टा तथा न्यूनतम पारिश्रमिक सुनिश्चित गरिनु अनिवार्य व्यवस्था हो। तथापि इन्टर्न चिकित्सकहरूको हकमा यी कानुनी व्यवस्थाहरू प्रभावकारी रूपमा कार्यान्वयन भएको देखिँदैन। स्वास्थ्य सेवा प्रवाहमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको इन्टर्न चिकित्सकहरूलाई समान कामका लागि समान पारिश्रमिक तथा मर्यादित कार्यघण्टा सुनिश्चित गरिनु आवश्यक छ। यस सन्दर्भमा विभिन्न कार्यदलहरू गठन भई आठौँ तहको सुरु तलब स्केलको आधा रकम 50% निर्वाह भत्ता बापत सबै सार्वजनिक तथा निजी शिक्षण संस्थाहरूले उपलब्ध गर्नुपर्ने सिफारिस सहितको प्रतिवेदन तयार भइसकेको भए पनि कार्यान्वयन भएको छैन। यो जानकारी यो सम्मानित सदनबाट जनाउन चाहन्छु। करिब 90 दिन बितिसक्दा पनि कार्यदलको प्रतिवेदन तयार भई चिकित्सक शिक्षा आयोगलाई सिफारिस भइसकेको लामो समय बितिसक्दा पनि चिकित्सा शिक्षक आयोग एमओसीको बैठक आयोजना गरी आवश्यक औपचारिक निर्णय तथा कार्यान्वयन प्रक्रिया अघि नबढाएकोले यस सदनबाट ध्यानाकर्षण गराउन।
मान्य सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय, हाल देशका विभिन्न स्थानमा ब्रोइलर कुखुरा पालक किसानहरूले बजारमा बर्ड फ्लूको हल्ला र त्रासका कारण गम्भीर समस्या भोगिरहेको जानकारी गराउनु भएको छ। यसबाट कुखुराको मासु तथा अन्डाको माग घट्ने, बजार मूल्यमा गिरावट आउने र किसानको ठुलो लगानीमा जोखिम पर्ने अवस्था सिर्जना भएको छ। पुष्टि हुने प्रक्रियामा रहँदै गर्दा नेपाल टेलिकमको रिङटोनमा नेपाली कृषकलाई मार पर्ने सूचना समेत सम्प्रेषण गरियो। यस सन्दर्भमा वास्तविक प्रयोगशाला परीक्षण प्रमाणका आधारमा पुष्टि भएका हुन् कि केवल का आधारमा जारी भएका हुन्? यो विषयमा स्पष्टता दिन अत्यन्त आवश्यक देखिन्छ। वास्तवमै बर्ड फ्लू सङ्क्रमण पुष्टि भएको हो भन्ने यसको नियन्त्रण, रोकथाम, किसानको संरक्षणका लागि तत्काल प्रभावकारी कदम र सत्य तथ्यपरक सूचना प्रवाह गरी नियन्त्रण गरियोस् ताकि किसानको मेहनत, लगानी र जीविकोपार्जन अनावश्यक रूपमा जोखिममा नपरोस् भन्दै म सभामुख महोदय मार्फत नेपाल सरकार तथा सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, बिर्तामोड स्थित अनारमनी ग्रिडबाट घैलाडुबा सब स्टेसनतर्फ जाने 33 केवी प्रसारण लाइनमा जडान गरिएको करेन्ट ट्रान्सफर्मर सिटीमा हिजो राति आगलागी भयो। मेन सप्लाईको ट्रान्सफर्मरमै आगो लाग्दा त्यस अन्तर्गत 6वटा फिडरको विद्युत सेवा अवरुद्ध बन्यो। लामो समय बिर्तामोड, हल्दीबारी, डाँगीबारी, चकचकी, राजगढ, घेराबारी, बनियानी, भद्रपुर र कन्काईका नागरिक विद्युतविहीन बन्न पुगे। प्राधिकरणले 7 घण्टामा मर्मतपछि विद्युत सेवा सञ्चालन त गरियो, तर अनारमनी वितरण केन्द्रबाट प्राविधिक समस्याका कारण विद्युत सेवा अवरुद्ध हुने सूचना दैनिक जारी भइरहेको छ। लो भोल्टेज, ओभरलोडसँगै ट्रान्सफर्मर पड्कने तथा विद्युत अवरुद्ध हुने समस्या दिनहुँ बढिरहेको छ। 40 डिग्रीको गर्मीमा बसेका मेरो जिल्लाका नागरिकलाई चुनावपछि राज्यले चिन्ह छाडेको हो कि विद्युत आपूर्ति प्रणाली व्यवस्थापनका लागि यो मुलुकमा कुलमान घिसिङ नै चाहिएको हो? सम्माननीय सभामुख महोदय, नागरिकको पीडा समाधान सरकारको पहिलो कर्तव्य हो। रकम तिरेर पनि भरपर्दो सेवा प्राप्त गर्न सकिन्न भने जोसुकैले जतिसुकै बखान गरे पनि सरकारप्रति नागरिकको विश्वसनीयता कमजोर बन्नेछ। यी विषयमा तत्काल समाधानको पहल गर्न सभामुख मार्फत नेपाल सरकार, ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। हामी र हाम्रो समाज अनि हाम्रो पहिचान, जहाँ एउटी किशोरीलाई घेरेर अपमान गरिन्छ, भिडियो बनाइन्छ र मनोरञ्जन लिइन्छ। भिडियो भाइरल भयो, तर त्यही भिडियोको कारण एउटी छोरीले मृत्युको बाटो रोजिन्। बाराको कलैया उपमहानगरपालिका 21 की 13 वर्षीय सरिया खातुनको मृत्युको कारण बन्नेहरूलाई छिटोभन्दा छिटो कानुनको कटघरामा ल्याइयोस् र कानुनी कारवाही गरियोस्। यसै गरी सम्मानीय सभामुख महोदय, आज असाढ 22 गते राणाशाहीको निरङ्कुशताको विरुद्ध लैङ्गिक असमानता, जातीय विभेद र श्रम शोषणको अन्त्य गर्दै सामाजिक न्याय माग गर्ने नागरिक अभियानको सुरुवातकर्ता विदुषी योगमाया नेउपानेको अगुवाईमा 1998 सालमा 68 जनाले अरुण नदीमा जल समाधि लिएको दिनको स्मरण गर्दै उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु र असाढ 22 गतेलाई राष्ट्रिय नागरिक अभियान दिवस घोषणा गरियोस् भनेर सम्मानीय सभामुख महोदय मार्फत नेपाल सरकारसँग आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य गङ्गा देवी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हाल नेपालमा यो गोल्ड कोइनको नेटवर्क व्यापार सुरु गरेको छ, जुन एकजनाले तिनजना बनाउने, फेरि एकजनाले तिनजना बनाउने, त्यो खालको नेटवर्कले चाहिँ पैसा उठाउने र सुरुका व्यक्तिले चाहिँ पैसा प्राप्त गर्ने गरेको छ। विगतमा पनि यो नेटवर्कले धेरैलाई ठग्ने र थोरैले कमाउने गरेको थियो। त्यसपछि सरकारले प्रतिबन्ध लगाएको हो। यसलाई सबैले कमाउने, बनाउने वा प्रतिबन्ध लगाउनेमा सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्दछु। यो व्यापारलाई हाम्रो देशको प्रधानमन्त्री र मन्त्रीहरूको स्रोत नखुलेको सम्पत्ति र सुन यसैबाट कमाएको हो भनेर कन्भिन्स गरेर यो नेटवर्क सञ्चालन गरिरहेको छ। यदि हो भने वैधानिक बनाएर सबै वैधानिक बनाएर कोही पनि नठगिने बनाइयोस्, होइन भने तत्काल प्रतिबन्ध लगाइयोस् भन्न चाहन्छु। अर्को कुरा, यो फेसबुक र टिकटकमा आउने गरेको यो 33XX भनेर आइरहेको छ। यसले ई सेवामा पैसा आउँछ भनेर लोभ्याउँदै धेरैलाई ठग्ने बाटो बनाइरहेको छ। यो धेरै नागरिकहरू ठगिने सम्भावना छ। यसलाई गम्भीर भएर सोच्न र यो विषयमा के हो भनेर जवाफ दिन अनुरोध गर्दछु। यो सोसियल मिडियाबाट हुने ठगीलाई तत्काल नियन्त्रण गरियोस् भन्ने खालको माग गर्दछु। अर्को भनेको यो हामीले शून्य समय र विशेष समयमा उठाएको कुराको चाहिँ अब जवाफ र यो सुनाइ होस् भन्ने पनि अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, हालै आएको अविरल वर्षाको कारण सङ्खुवासभा जिल्ला भोटखोला गाउँपालिका वार्ड नम्बर 4 को छक्काङ गाउँ र वार्ड नम्बर 5 को कपासे गाउँ फाकुङमा खोला र अरू नदीको कटानले उच्च जोखिममा परेको छ। सोही गाउँपालिका वार्ड नम्बर 3 र 4 मा पर्ने खाँदबारी किमाथाङका कच्ची सडक बाढीले बगाएर ठप्प छ। त्यस्तै गरी बिजुली प्रसारण लाइन भरपर्दो नहुनाले त्यस क्षेत्रका जनताहरू सञ्चार माध्यम अनि सामाजिक सञ्जालबाट वञ्चित हुन परेको छ। तसर्थ समयमा नै जति सक्दो चाँडो ती प्रभावित क्षेत्रको जोखिम न्यूनीकरण गर्न र जनताको आधारभूत समस्याहरूको जति सक्दो चाँडो सम्बोधन होस् भनी स्थानीय अनि केन्द्र सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। धन्यवाद।
मान्य सदस्य रमेश कुमार सापकोटा।
सामान्य सभा महोदय, कर्णालीका कथा व्यथा धेरै आइसकेका छन् र म त्यही कथा व्यथालाई थप जोड्न पनि चाहन्छु। कर्णाली राजमार्गमा भएको दुःखद दुर्घटनाप्रति र त्यहाँ ज्यान गुमाउनु हुने मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। बारम्बार रूपमा दोहोरिएका यी घटना दुर्घटना जो कर्णाली राजमार्ग किन चाहिँ यसमा घटनाहरू डेली दिन प्रतिदिन घटिरहेका छन् भन्ने कुरा थोरै विश्लेषण पनि गर्न होस् भन्ने चाहन्छु। किनकि योभन्दा अगाडिको सरकारले जुन हिसाबले यो राजमार्ग बनाइयो, कि यो राजमार्ग बनाउन लायकको थियो, कि यो राजमार्गको नामाकरण गर्नको लागि लायक थियो या मापदण्ड अनुरूप थियो या छैन, यस कुराको पनि छानबिन होस्। यदि यो राजमार्गको रूपमा मापदण्ड अनुसार छैन भने हिजोको दिनमा तत्कालीन सरकारको पालामा यो राजमार्ग बनाउने जोसुकै चाहिँ इन्जिनियर हुन्छ, ठेकेदार हुनुहुन्छ, उनलाई पनि छानबिन गरेर यदि मापदण्डभन्दा बिल्कुल बाहिर छ भने कारबाहीको दायरामा ल्याउन पनि म चाहन्छु र बारम्बार यस्ता घटनाहरू नघटोस् भन्न चाहन्छु। अर्को कुरा, कर्णाली प्रदेशमा सुर्खेतदेखि जुम्लासम्म जाँदाखेरि 17 देखि 18वटा चेक पोइन्टहरू छन्, जो चेक पोइन्टमा एउटा चेक पोइन्टमा 10 मिनटका दरले गाडीहरू रोकिन्छ र यात्रुहरूलाई असहज वातावरण गरिन्छ। र यो एउटा चेक पोइन्टमा 10 मिनट रोक्दै गर्दा 1 घन्टा 80 मिनट भनेपछि 3 घन्टा बाटोमा चाहिँ गाडीहरू चाहिँ चेक जाँचका नाममा रोकिन्छन्। किन रोकिन्छन् र के कर्णाली प्रदेशबाट जाने गाडीहरू के इजरायल, रुस र युक्रेन जान लागेका हुन्? त्यसरी चेक गर्नुपर्ने। 3-3 घन्टासम्म बाटोमा त्यसरी चाहिँ गाडीहरू रोकिँदाखेरि चालकले टाइममा र समयमा गाडी पुर्याउनु पर्ने भएको हुँदा चालक गाडीको स्पिड बढी हुन्छ र दुर्घटनाको यो पनि कारण हो। अनावश्यक रूपमा जनताको शान्ति सुरक्षाको लागि राखिएका चेक पोइन्टले बाटामा यात्रा गर्ने यात्रुहरूलाई असहजता फिल भएको हुँदा यो दुर्घटना बढिरहेको छ। यसमा म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु र सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। अनावश्यक रूपमा राखिएका यस्ता खालका ब्यारियरहरूलाई पनि आवश्यकता अनुसार हटाउनु पर्ने हो कि यिनलाई सहजीकरण गर्नुपर्ने कि के गर्नुपर्ने हो, यस कुरामा पनि विशेष ध्यान जाओस्। यति भन्दै अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य नरेन्द्र कुमार गुप्ता।
हेलो, सम्माननीय सभामुख महोदय, आज म आजैको घटनालाई लिएर मैले विशेष आकस्मिक समय माग गरेको, यहाँले समय उपलब्ध गराउनु भयो, यसको लागि धन्यवाद। नेपालको आर्थिक सहर र व्यावसायिक सहरको रूपमा चिनिने वीरगञ्ज महानगरपालिका अहिले आज बिहानदेखिको घटना हेर्ने हो भने त्यो भग्नावशेषको रूपमा परिणत हुँदैछ। त्यो बजार क्षेत्रलाई सडक विस्तारको नाममा 25-25 मिटरको जुन फराकिलो गर्ने जुन अभियान चलिरहेको छ, यो साँच्चै भन्ने हो भने त्यो बजारको अवस्थाको अनुरूप त्यो प्रतिकूल छ। त्यस कारणले गर्दा आज त्यहाँका त्यो स्वामित्वमा रहेका घरधनीहरू त्यहाँ मूर्छित भइराखेका छन्, अहिले हस्पिटलाइज भर्ती भइरहेको छ, अवस्था त्यस्तो छ। कतिपयको त्यहाँ घरबार विहीन हुने परिस्थिति छ।
यो परिस्थितिलाई गम्भीरतापूर्वक र एकदम मानवीय संवेदनशीलतासँग जोडेर यसलाई हेर्न जरुरी छ। त्यो बजार क्षेत्र नितान्त सयौँ वर्ष पुराना घरहरू, संरचनाहरू रहेको त्यो बजार हो। त्यो बजारलाई यसरी चाहिने निर्मम तरिकाले डोजर चलाएर भत्काउनु यो कदापि यो चाहिने न्यायसङ्गत चाहिने छैन। त्यस कारणले गर्दा वीरगञ्ज बजारप्रति जसले चाहिने करोडौँ र अर्बौँ राजस्व सङ्कलनमा हामीलाई मद्दत पुर्याएको छ, आज तिनीहरूमाथि भइरहेको अन्याय आज सरकारले गम्भीरतापूर्वक हेर्न जरुरी छ। वीरगञ्ज महानगरपालिकाले त्यो सेन्टरबाट 12.5 मिटर, 12.5 मिटरको निर्णय गरिसक्दा पनि अहिले डोजर चाहिने 25 मिटरको परिधिमा चलिरहेको छ, जुन चाहिने त्यहाँको बजारको हिसाबले र त्यहाँको नागरिकको हिसाबले पनि त्यो एकदमै प्रतिकूल छ। र म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, ती मानिसहरूलाई त्यो मृत्यु हुनबाट जोगाउनु पर्यो, घरबार विहीन हुनबाट जोगाउनु पर्ने अहिलेको आजको आवश्यकता छ भन्ने कुरा म आजको सरकारलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नीतिमा भण्डारी कार्की।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, म सरलाई एकबाट श्रमिकको पीडाहरू लिएर आएको छु। यहाँ सर्लाहीबाट दैनिक 30-40 जना वैदेशिक रोजगारमा जान्छन्, 30देखि 40 जना जेलमा पनि छन् र वार्षिक वैदेशिक रोजगारमा गएको मृत्युको सङ्ख्या, मृत्युदर चाहिँ 25देखि 30 जनाको पनि छ। प्रायः जेलमा हुनेको कसुर इलिगल वर्क र ओभरस्टे नै छ। उता रोजगारीमा गएकाहरू जेलमा हुन्छन् र यता एजेन्टले चाहिँ परिवारको दोहन गर्न थाल्दछ। यस्तै पीडा ईश्वरपुर नगरपालिका नरेशखोरको शिवकुमारी रामको छ। श्रीमान सुरेन्द्र राम जेलमा छन् भन्ने खबर आयो। एजेन्टले उनलाई छुटाउनको लागि 1,45,000को माग गरे। दलित महिला जसोतसो गरेले उनले त्यो पैसा जो गरे त पठाइन्, तर श्रीमानको अवस्था अझ पनि थाहा छैन। यो खबर मलाई आएपछि मैले श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयमा समन्वय गर्न खोजेँ, तर खेदपूर्ण रूपमा मैले भन्नुपर्छ सभामुख महोदय, 1 महिना हुन लाग्यो कुनै पनि खबर आएको छैन। र म सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु कि सुरेन्द्र रामको स्थिति पत्ता लगाई उनलाई नेपाल फर्काउन पहल गरियोस् भनेर। साथै कुवेतमा पनि यस्तै घटना भयो। सरलाई पोखरियाका 4 जना युवा र महोत्तरीको 4 जना युवालाई कुवेत लग्यो। त्यसै गरी नै उनीलाई 3 महिनासम्म तलब नदिएर नेपाल त्यसै राखिया छ। 21 दिन जेल बसाएपछि नेपालमा फर्काएर त ल्याइयो, तर वैदेशिक रोजगार महाशाखाले समन्वय गर्न चाहँदैन र मेन पावर कम्पनीलाई चाहिँ लिएर आएर क्षतिपूर्ति दिलाउन चाहँदैन। म सरकारसँग माग गर्न चाहन्छु त्यो मेन पावर कम्पनीलाई कारवाही गरियोस् र ती युवाहरूलाई क्षतिपूर्ति दियोस्। त्यो मेन पावर कम्पनीको नाम चाहिँ गोल्ड ओभरसिज हो। म सरकारसँग यो माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्य
ज्ञानबहादुर साई, मैले रुलिङ गर्ने तयारी गरिरहेको छु। म त्यो सही समयमा रुलिङ गर्दैछु, त्यस कारणले बसेर सहयोग गर्नुहोस्। मैले त्यसको तयारी गरिरहेको छु, त्यस कारणले बसिदिनुहोस्।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ।
सर्वप्रथम मान्य सदस्य बलावती शर्मा। मान्य सदस्य बसौँ, मैले आकस्मिक समयमा हजुरको नाम प्राप्त गरेको छैन। बसौँ।
सम्माननीय सभामुख महोदय, 2078को जनगणना अनुसार अछामको साँफेबगर र बागलुङको जैमिनी नगरपालिकामा जनसङ्ख्या घटेर ऋणात्मक भएको तथ्याङ्क सार्वजनिक भएको थियो। अहिले बागलुङ मात्र होइन, देशैभरि बाँदर र बँदेलको समस्याका कारण गाउँ छोडेर हिँड्ने अवस्थाले गर्दा गरी खाने किसानहरू गहिरो चिन्तामा छन्। किसानहरूले वर्षभरि खानको लागि दुःख पसिना बगाएर लगाउने खेतीबाली खेतबारीमा पसेर मात्र होइन, घरको चोटा आँटीमा राखेको अन्न बाली समेत घरभित्रै खाइदिने गरेको छ र एक्लै दुक्लै हिँडडुल गर्न पनि बाँदरको आक्रमण हुने गरेकाले एक्लै हिँड्न बस्न पनि डराउनु पर्ने अवस्था सिर्जना भएको छ। सभामुख महोदय, बाँदर लगायत बँदेल, दुम्सी, हात्ती लगायतका जङ्गली जनावर नियन्त्रण गर्न सरकारले तुरन्त कदम चालोस्, अन्यथा गाउँ बस्ती खाली हुने गरी सहरमा नै बसोबासको मिलाउन नपरोस्, म सरकारसँग माग गर्दछु। त्यस्तै सभामुख महोदय, अहिले बजारमा ग्यास सहज आपूर्ति भइरहँदा पनि किन जनता आधा सिलिन्डर किन्न बाध्य छन्? जनताको दैनिकीसँग जोडिएको विषयलाई हेलचक्राइ किन गरिएको छ? त्यस्तै गरी बजारमा अहिले बर्ड फ्लू र भ्याक्सिनको अभाव, रेबिज लागेको भ्याक्सिनको अभाव भइरहेको छ। यो पनि सहज आपूर्तिको लागि म सरकारको ध्यान।
मान्य सदस्य बसुमाया तामाङ।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, म शून्य समय मार्फत ग्यास उद्योगीहरूबाट भइरहेको प्राविधिक ठगी र नापतौलको चरम लापरवाहीप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बजारमा उपलब्ध ग्यास सिलिन्डरहरूमा चरम बदमासी भइरहेको छ। 14 किलो भनेको फुल सिलिन्डरमा 12 किलो मात्र ग्यास आउने र बाँकी 2 किलो लेदो जमेर बस्ने गरेको छ। त्यस्तै 5 किलोको ग्यास भरेर पठाउँदा उपभोक्तासँग 7 किलोको पैसा असुलिन्छ। जनता र साना व्यवसायीलाई यसरी खुलेआम नापतौलमा ठगिँदा पनि नापतौल र गुणस्तर विभाग किन मुखदर्शक बनेर बसेको छ र त्यही आधा ग्यास पनि किन सहज रूपमा उपलब्ध छैन? सम्माननीय सभामुख महोदय, ग्यास उद्योगहरूको प्राविधिक जाँच गरी उपभोक्ता ठग्ने उद्योगहरूको अनुमति पत्र खारेज गरियोस् र बजारमा गुणस्तरीय ग्यास सुनिश्चित गरियोस् भनी माग गर्दछु। धन्यवाद।
मान्य सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, काठमाडौँमा 5G को चर्चा भइरहेको छ, तर कर्णाली र अन्य दुर्गम हिमाली क्षेत्रका धेरै नागरिकहरू आज पनि कमजोर 2G सेवामै सीमित छन्। विशेष गरी माथिल्लो डोल्पाको शे फोक्सुन्डो, डोल्पो बुद्ध र छारका ताङसोङ गाउँपालिकाका नागरिकहरूले शिक्षा, स्वास्थ्य, ब्याङ्किङ तथा सरकारी सेवामा को पहुँचको लागि ठूलो कठिनाइहरू भोगिरहेका छन्। यस्तै अवस्था हुम्ला, मुगु, बाजुरा, जाजरकोट तथा अन्य दुर्गम पहाडी र हिमाली जिल्लाहरूमा पनि देखिन्छ। सभामुख महोदय, आज काठमाडौँको एउटा विद्यार्थीले एक क्लिकमै संसारको उत्कृष्ट कक्षा कोठासँग जोडिन सक्छन्, तर डोल्पा र हुम्लाका विद्यार्थीहरूले सामान्य इन्टरनेट सिग्नल खोज्न पनि पहाड चढ्नुपर्छ। कुनै गर्भवती आमाले स्वास्थ्य कर्मीको सल्लाह लिन, कुनै किसानले बजारको जानकारी लिन अनि कुनै युवाले अनलाइन अवसर खोज्न समेत सञ्चारको अभावसँग सङ्घर्ष गर्नु परेको छ। दुर्गम क्षेत्रमा सञ्चार सुविधा विलासिता होइन, यो जीवन रेखा हो। त्यसैले कर्णाली तथा देशका सबै दुर्गम हिमाली क्षेत्रलाई उच्च प्राथमिकतामा राखी आगामी कार्तिकभित्र।
मान्य सदस्य बिना गुरुङ।
सम्माननीय सभामुख महोदय, कास्की क्षेत्र नम्बर 3 का जनताको भावना, आवश्यकता र सम्भावनालाई समेट्दै केही महत्त्वपूर्ण विषयहरू सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। विश्वको पर्यटकहरू प्राकृतिक सौन्दर्य, शान्ति र नेपाली आतिथ्यको खोजीमा यस क्षेत्रमा आउने गरेका छन्, तर पर्यटकको दिगो विकासका लागि केवल प्राकृतिक सम्पदा मात्रै पर्याप्त हुँदैन। त्यसलाई सफल बनाउन आधारभूत पूर्वाधार, सरकारी तथा निजी तहबाट दिइने सेवा सुविधा, सूचना प्रवाह पनि चुस्त र दुरुस्त हुन अति आवश्यक हुन्छ। सभामुख महोदय, कास्की क्षेत्र नम्बर 3 अन्तर्गत पोखरा महानगरपालिका, अन्नपूर्ण र माछापुच्छ्रे गाउँपालिका विश्व प्रसिद्ध पर्यटकीय गन्तव्यहरू हुन्, जसले नेपालको पर्यटन क्षेत्रलाई अन्तर्राष्ट्रिय पहिचान दिलाएको छ। CNNले समेत अन्नपूर्ण स्थित घान्द्रुकलाई एसियाकै उत्कृष्ट गाउँमध्ये एकको रूपमा उल्लेख गरेको सन्दर्भले यस क्षेत्रको महत्त्व अझ स्पष्ट गर्दछ। त्यसैले अतिथि देवोभव भन्ने हाम्रो परम्परागत संस्कृतिलाई आत्मसात गर्दै यी क्षेत्र।
मान्य सदस्य बुद्ध रत्न महर्जन।
सामान्य सभामुख महोदय, ललितपुर क्षेत्र नम्बर 1 अन्तर्गत बागमती गाउँपालिकाको आसाङको रुम्बाभिर वर्षौंदेखि पहिरोको उच्च जोखिममा रहेको क्षेत्र हो।
प्रत्येक वर्ष वर्षा सुरु हुन्छ, पहिरो त्रास दोहोरिन्छ, समाधान भने दोहोरिँदैन। त्यति मात्र नभई गिम्दीको सुबाङ्गे खोला र देउता खोलाको कलभर्स बगाएको कारणले गर्दाखेरि दैनिक आवतजावत गर्नलाई समेत समस्या झेल्नु परेको छ। जनताले राज्यलाई कर तिर्नु दायित्व इमान्दारीपूर्वक पुरा गरेको छ। त्यसैले पनि जनताको जीवन सुरक्षित गर्न आफ्नो संवैधानिक दायित्व पुरा गर्ने ढिला गर्नु हुँदैन। विपद आइसकेपछि राहत घोषणा गर्नु पर्याप्त होइन। विपद हुनु नदिनु, पूर्व तयारी र स्थायी समाधानमा लगानी गर्नु नै सुशासनको वास्तविक मापदण्ड हो। त्यसैले आश्राङको रुम्बाभिर, गिम्दीको सुबाङ्गे खोला र देउता खोलाको कल्भर्सको लागि वैज्ञानिक अध्ययन आयोजना तयार गरी आवश्यक बजेट तत्काल विनियोजन गर्न कार्य सुरु गरी सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।